भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको श्रमिक संगठनका नेता जे वी तामाङले आज एक पत्रकार सम्मेलनको माध्यम द्वारा आगामी 2021 को चिया श्रमिकहरूको पूजा बोनसको विषयमा पत्रकारहरूलाई सम्बोधन गर्दै यसरी बताएका छन्।
नमस्कार। र आज हामी यो प्रेसमा आउनुको कारण भोलि हाम्रो दार्जिलिङको चियाबारीहरूको विषयलाई लिएर, बोनस विषयलाई लिएर सिलगढी श्रमिक भवनमा एउटा मिटिङ बोलाइएको छ। र यो बोनस 2020 र 21 को बोनस र जति बेला चाहिँ पेन्डेमिकको समयमा पनि हाम्रो श्रमिकहरूले काम गरेको हो र त्यो समयको यो बोनस विषयलाई लिएर अस्ति पनि एउटा मिटिङ बसेको थियो र त्यसमा 4 घन्टासम्म बस्यो र त्यसमा कुनै छलफल नभई हुन सकेन र सरकारको घरमा यो बोनसलाई पठाइएको छ। र त्यो कारणले गर्दा भोलि सरकारको तर्फबाट हामीलाई बोलाएको छ र हाम्रो डिमान्ड 20%, 20 भन्दाखेरि हामी मुनि एक सुत मुनि पनि झर्दैनौँ। साथसाथै हाम्रो वान टाइम एकै तालमा दिनुपर्छ, त्यसमा हामी किस्ती मान्दैनौँ। अनि जुन चाहिँ सिलिङ छ स्टाफ सब स्टाफहरूको जुन चाहिँ स्यालेरी सिलिङ 15,500 रुपियाँ हुनुपर्छ भनेर हामीले अस्ति पनि यही विषय राखेको, आज पनि हाम्रो टेक त्यही छ, हाम्रो पार्टीको पनि टेक त्यही छ। हाम्रो पार्टी अध्यक्ष अनित थापाज्यूले पनि बारम्बार भनिरहनु भएको छ कि 20% भन्दा मुनि एक जुत्ता पनि नझर्नु अनि वान टाइम दिएको हुनुपर्छ भनेर जुन चाहिँ उहाँले आदेश गर्नुभएको छ त्यसैमा हामी कायम रहनेछौँ। र सम्पूर्ण पहाडमा भएको ट्रेड युनियनहरू पनि आजसम्म चाहिँ त्यही टेकमै छ। र अर्को कुरो, यो त हाम्रो जुन चाहिँ हरेक वर्ष पाउने हाम्रो बोनसको कुराहरू छ र विशेष गरेर अहिले पहाडमा राजनीतिक उथलपुथल पनि तपाईँले देखिरहनु भएको छ। र यही सन्दर्भमा हामी भन्न चाहन्छौँ कि जुन प्रकारले आज विमल गुरुङज्यू पहाडमा आगमन भइसक्नुभयो र 2017 को आन्दोलन उहाँले गर्नुभएको र 17 को आन्दोलन उहाँले सुरु गरिसके पश्चात उहाँले नै 105 दिन 4 दिनहरू पुगिसक्दाखेरि उहाँले नै त्यति बेलाको होम मिनिस्टर राजनाथ सिंहको रिक्वेस्टमा स्ट्राइक खोल्नुभयो र त्यति बेला हाम्रो श्रमिकहरूले 104 दिन बन्द पालन गर्यो र त्यसमा 89 दिन हाम्रो श्रमिकहरूले न रासिन पायो न खर्च पायो, केही पाएन। गभर्मेन्ट सर्भिस हुनेहरूले सबैले पाएको छ र त्यो आन्दोलन बिथलेर भागेर उहाँ दिल्लीतिर गएर बस्नुभयो र अहिले आएर ठुल्ठुलो कुराहरू गर्नुहुँदैछ। र हामी उहाँलाई यहाँबाट यस च्यानलको मार्फत भन्न चाहन्छौँ कि जुन चाहिँ 105 दिनको जुन चाहिँ अरू विभागहरू सबैले पाएको छ र यो आन्दोलन गर्ने उहीँ हो, स्ट्राइक खोल्ने उहीँ हो र बिचल्नी पार्ने पनि उहीँ हो हाम्रो श्रमिकहरूलाई। र श्रमिकहरूको 105 दिनको जुन चाहिँ हर्जना छ त्यो चाहिँ उहाँले दिएको हुनुपर्छ। त्यो कारणले गर्दामा उहाँलाई हामी यहाँबाट यो च्यानलको मार्फत भन्दैछौँ कि उहाँले जुन चाहिँ पैसा हाम्रो 105 दिन श्रमिकले गुमाएको छ त्यो पैसा चाहिँ उहाँले नै गरेको स्ट्राइक हो। उहाँले नै राजनाथ सिंहको रिक्वेस्टमा भनेर उहाँले नै दिल्लीबाट एउटा फुकेको थियो, त्यही आधारमा नै स्ट्राइकहरू विथड्र भएको छ यहाँनिर। र आज यहाँ विभिन्न प्रकारको लान्छनाहरू लाउने कामहरू हुँदैछ अन्य उहाँहरूले, उहाँहरूको साथीभाइहरूले, र त्यो जम्मै कुराहरू झुटो हो। जुन प्रकारले त्यति बेला स्ट्राइक गरिएको थियो त्यो उहाँको निर्देशमा भएको र उहाँको निर्देशमा नै पहाडको कमानहरू खोलिएको हो र त्यो 105 दिनको हाम्रो श्रमिकहरूले चाहिँ उहाँले दिएको हुनुपर्छ यो कुरा। अनि साथसाथै आज तपाईँले देख्नुहुँदैछ हाम्रो बत्तीको बिलहरू पनि उहाँले 2007 को आन्दोलनमा त्यति बेला पनि उहाँले त्यही प्रकारले एउटा फरमान जारी गरे, बत्तीको बिलहरू नतिर्नु, गाडीको ट्याक्स, जमिनको ट्याक्सहरू नतिर्नु भनेर। र आज हाम्रो प्रत्येक कमान बस्ती बजार जहाँ पनि बस्ने सबै तपाईँले देख्नुहुन्छ, निमुखाभन्दा निमुखा श्रमिकहरू आज कमान बस्छ। आज आउटस्ट्यान्डिङ भनेर बिलमा डेलीको डेली त्यो बढ्दै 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 35,000 40,000 रुपियाँसम्मको आज आउटस्ट्यान्डिङ भएर बसिरहेको छ। र यो पैसाहरू चाहिँ उहाँले तिरिदिएको हुनुपर्छ, किनभने उहाँले गरेको आन्दोलन हो, उहाँले दुःख दिएको हो। त्यो कारणले गर्दा उहाँले जम्मै कुराहरू गरिदिएको हुनुपर्छ। साथसाथै आज हाम्रो धोत्रे कलेज भेली, पेशोक लगायत हाम्रो समरिक पानीको आज हाम्रो धोत्रे कलेज भेलीबाट हाम्रो प्रतिनिधिहरू पनि गएको थियो। त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो श्रमिकहरूले जुन चाहिँ फौलाई पाउँदै थियो र त्यो पुरानो फौलाई जुन चाहिँ पाउँदै थियो हाम्रो प्राय प्राय श्रमिकहरूले त्यहाँनिर 37,500 रुपियाँ पाएको थियो र त्यसमा 60%ले चाहिँ पायो, 40%ले चाहिँ त्यो 37,500 पाएको थिएन। र त्यो पनि के कारणले पाएको छैन भनेर आज हाम्रो प्रतिनिधिहरू आज दार्जिलिङ एएलसीलाई भेटघाट गर्ने काम भयो, चिठीहरू दिने काम भएको छ। साथसाथै जुन चाहिँ 6 महिनाको पनि पाएको थिएन, तर भर्खरै आज एएलसीको मार्फत थाहा लाग्यो कि 3 महिनाको आयो अरे भन्ने, र 3 महिनाको पनि यो दसैँभन्दा अगाडि 28 तारिकभित्रमा हालिदिएको हुनुपर्छ भनेर आज हाम्रो प्रतिनिधिहरूले पनि आज भेट गरेर श्रम मन्त्रीसम्म आज चिठीहरू बुझाउने काम भएको छ। त्यो कारणले गर्दामा जुन प्रकारको हाम्रो टेक रहेको छ, हाम्रो 20% एकै किस्तीमा दिनुपर्छ अनि 15,500 रुपियाँ चाहिँ सिलिङ भएको हुनुपर्छ भन्ने हाम्रो यो एकदमै हाम्रो डिमान्ड चाहिँ हिल तराई डुवर्स प्लान्टेसन लेबर युनियनको हाम्रो यही नै डिमान्ड रहेको छ। धन्यवाद।